नमस्ते, welcome back beautiful people. Nepali Babu saying नमस्ते। आज चाहिँ हामी हल्का घुम्दियौँ होइन, ट्याक्सी चढेर, माने यहाँ चिनेको भाइजानको गाडी चढेर सर घुम्दियौँ होइन। दुबईमा पानी परेर रोडहरू जाम भएको छ, त्यही हेर्दै सर हस्पिटलतिर जाँदै अनि फेरि फर्क्यौँला। Guys, let's see, have a chill pill man.
ल है त, हामी त हिँडेको अब टाढा पुग्नु छ यता गाउँबाट, डेजर्ट एरियाबाट सहरतिर लाग्नु छ। गाडीमा अलिअलि फोटो खिच्दै म चाहिँ नि भिडियो खिच्दै फोटो खिच्दै आफै रमाउँदै पछाडि बसेको थिएँ। एकजना भाइ चाहिँ अगाडि बस्नुभएको, पछाडि यस्तो स्पिडमा कुदाउँछ गाडी चाहिँ, बब्बाल स्पिडमा कुदिरहेको हुन्छ। यहाँनिर गाडी चलिरहेछ हेर्नुहोस् त, एउटा कार स्पिडमा चलाएर आगो लागेर ध्वस्तै भएको छ। फायर ब्रिगेडहरू आएर पुरा आगो निभाइरहेछ। हामी एकछिन हेऱ्यौँ त्यहाँ, एकछिन सबै गाडीहरू अल्मलिएर हेरिरहेको थियो, ध्वस्तै भएको छ गाडी जलेर तातोले। एकदम स्पिड चलाउँछ अनि स्पिड चलाएपछि आगो लाग्दो रहेछ क्या।
कस्तो डेन्जर आगो लाग्दो रहेछ है गाडी चाहिँ। फर्स्ट टाइम देखाएको यसरी गाडी आगो लागेको यार। ए गाडी त एकैछिन सकिँदो रहेछ त यार।
यो पुलमा चाहिँ ट्रेन कुदाउने हो, इलेक्ट्रिक ट्रेनको पुल हो माथि चाहिँ।
स्टेट
अनि हामी चाहिँ तल रोडमा चलिरहेछौँ। अब हामी दुबई सहर आइसक्यौँ। गाउँबाट दुबईको सहर, पता प्लेनहरू छ यतापट्टि, एयरपोर्ट दुबई एयरपोर्ट हो।
स्पेस ठुलो र
यहाँ चाहिँ धेरै प्लेनहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यो हुन्छ क्या यार।
यस्तोमा चाहिँ जागिर गर्न आउनु होला, यस्तोमा जागिर गर्न आउनु भने चाहिँ राम्रो हुन्छ।
आगे बैठा है 20, 27, 60 जो देखें हैं लाइन, वहाँ तक ये पूरे खड़े हैं लाइन में, ये फ्लाइट आएंगे तो लोग आगे बैठेंगे, तो नंबर के लिए खड़े हैं।
दुबई आप आएगा तो सीधा घूमने के लिए आएगा। नहीं, अब इधर से जाता है ना नेपाल, सिर्फ नेपाल से सारे सामान से जाता है। आएगा तो सीधा इधर जस्ट एन्जॉय के लिए, भिजिट करने।
आइयो, अब हामी लगभग सहरभित्र एन्ट्री गरिसक्यौँ, सहरभित्र छिरिसक्यौँ। अब हाम्रो हस्पिटल पनि नजिक नजिक आउँदैछ। अब हामीले यहाँनिर अलिकति मात्र दूरी पार गरेपछि ठ्याक्कै आइपुगिहाल्छ। एकछिन रमणीय दृश्य हेर्दै अगाडि बढ्दै सरररर मजा लिँदै गाडीहरूको रफ्तारसँगै हामी पनि रफ्तारमा एकैचोटि पुगिहाल्यौँ। हेर्नुहोस् अब नजिकै छ, हामी आइसक्यौँ लगभग। अब हाम्रो गाडी पार्किङ गरेर हामी अगाडि बढ्दैछौँ। हामी आइसक्यौँ, हस्पिटलको बिल्डिङ यही हो।
आइपुग्यो साथीहरू हामी हस्पिटल, गाडी पार्किङ गरेर चल्दै।
मिजु ऐसे सर्च होगा ना, कैसे पता है मिजु? मिजु कसरी भन्छ इन्डियामा?
मलाई के थाहा।
वो मेरा गाउँ का है ना।
यो भाइको पनि टेस्ट गराउनु पर्ने हो, ऊ पनि हल्का आफ्नो टेस्टहरू गराउन आएको हो। अब चाहिँ नि अगाडि अगाडि गफ दिँदै गइरहेछ होइन, हल्का गफ गर्दै रमाइलो गर्दै, म चाहिँ भिडियो खिच्दै। अब यही हो हाम्रो हस्पिटल चाहिँ, प्राइम मेडिकल सेन्टर लेखेको छ होइन। अब यहाँनिर अलिकति हामीले यो एन्ट्री गर्नुपर्छ कम्प्युटरमा, हल्का आफ्नो नाम कार्डहरू देखाएर एन्ट्री गर्नुपर्छ। भन्न त इन्सुरेन्स छ, फ्रीमा छ भन्थ्यो, खै मसँग त 10 रुपियाँ पनि लियो। अब हस्पिटल जान पनि यहाँबाट लगभग 100 रुपियाँ जस्तो तिर्नु पर्यो, 100 100 200 रुपियाँ तिर्नु पर्यो हामीले
Yeah guys, I'm coming to this hospital, Prime Hospital.
insurance गरेको। अब यहाँ मैले आफ्नो नाम दर्ता गरिसकेँ अनि अलिअलि पिक्चरहरू हेर्दैछु।
Pictures here, Prime Hospital. You can see this picture here is Prime Hospital. This corner pictures here. This Prime Hospital, guys.
यस्तो चिट दिएको छ, यो चिट लिएर चाहिँ वेटिङमा बस्नुपर्छ, डक्टरको वेटिङमा बस्यो। अनि डक्टरको रुम चाहिँ ठ्याक्कै मेरो टाउको पछाडि हो, त्यहाँनिर जानुपर्ने। अब मैले गएर डक्टरलाई भेटेर रिपोर्ट लिएर आइसकेँ।
म औषधि लिन चाहिँ पर जानुपर्छ रोड पारिपट्टि, त्यहाँनिर छ प्राइमको हस्पिटलको फार्मेसी मेडिकल सेन्टर, त्यहाँनिर गएर ल्याउने हो। अब म चल्दिसकेँ है त। अब म गएर त्यहाँ गएर औषधिको कुरा गरेर औषधि लिएर आएपछि काम सकियो साथीहरू। हिँड्न त हामी दिउँसो हिँडेका थियौँ, तर अब अहिले घाम डुब्न लागिसक्यो, साँझै परिसक्यो। डक्टरलाई वेटिङ पनि गर्नु पऱ्यो नि होइन, समय धेरै लाग्छ। अब यो रोड क्रस गर्ने यहाँ छुट्टै नियमहरू हुन्छ, नियमको पालना गरेर रोड क्रस गरेपछि ठ्याक्कै म फार्मेसी पुगिहाल्छु। जेब्रा क्रसिङमा उभिएर रोड क्रस गरिदिएँ मैले, नत्र यताउताबाट रोड काट्यो भने फाइन पनि हुनसक्छ। यो मेडिकलभित्र यस्तो यस्तो औषधिहरू पाइन्छ। म यहाँभित्र कुरा गर्दैछु।
Doctor, one patient actually that XL is available 75 milligram, doctor. Yeah, 35, there will be half, making half tablet. Half tablet will be okay. Is it okay for doctor change it like XL 75 in that portal, online portal? तो थोड़ा टाइम लगेगा दीदी।
सर इधर है ना अवेलेबल है?
नहीं, वो 75 मिलीग्राम का है। अभी डॉक्टर ने लिखा स्ट्रेंथ है ना 37.5।
उसको हाफ करेगा तो नहीं चल रहा है, हाफ खाएगा तो।
हाँ, ऐसा करना पड़ेगा आपको।
हाँ, वही है ना।
75। सो अभी डॉक्टर ने आपको बोला है आधा आधा करके लेने के लिए बोला ना, नहीं तो 37 इतना स्ट्रेंथ लेने के लिए बोला है। तो अब मेरा पास है ये।
मैले लिने औषधि चाहिँ यहाँ पाउँदैन रहेछ, अलिकति रेयर नै हुन्छ। त्यही पनि अब उसले चाहिँ नि खोजेर निकालिसक्यो स्टोरबाट। म खुसी भएँ होइन, औषधि पाइयो, तर पैसा तिर्नु पर्यो औषधिको पनि। इन्सुरेन्स भएर के गर्ने, इन्सुरेन्स छ भन्छ तर पैसा तिर्नु पर्यो। अब चल्दिएको साथीहरू, यहाँबाट जाने हो अब होइन, काम कुरो सकिहाल्यो। अब भाइको पनि चेकअप भइसक्यो, मेरो पनि भइसक्यो होइन। अब हामी सर्लक्कै घरतिरै गइदिने हो, रुमतिर भनौँ न।
हेलो साथीहरू, आइसक्यो होइन, हस्पिटल गएर आइसक्यो। अब औषधि खाने सुत्ने होइन। भर्याङ चढेर आइदिएको, लिफ्ट बन्द छ आज। फेरि भेटौँला अब।